हुन्छ, हामीहरू परमेश्वरको वचन हेर्नेछौँ अनि आउनुहोस् यसमा जानुभन्दा अगाडि चाहिँ एउटा सानो प्रार्थना गर्नेछौँ। महान जिउँदो स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर पिता, यस घडी यस समय हामी तपाईँको चरणमा आउँछौँ अनि आज साँच्चीकै जति पनि कुराहरू हामीहरू सुन्नेछौँ परमेश्वर पिता, म त एउटा माध्यम मात्र हुँ। तपाईँले म यही विश्वास गर्छु कि तपाईँ भइकन यी कुराहरू चाहिँ एउटा मध्यस्थकर्ता भइकन हाम्रो माझमा चाहिँ तपाईँले काम गर्नुहुन्छ अनि सुन्ने र सुनाउनेको बिचमा चाहिँ हरेक कुराहरूमा चाहिँ तपाईँले सहायता गर्नुहुन्छ भन्ने म विश्वास राख्छु। माग्छु जीवित प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ, आउनुहोस् हामीहरू आजको वचन हेर्नेछौँ। अनि लास्ट विक चाहिँ हामीहरूले मर्सीको बारेमा हामीहरूले हेरेका थियौँ। अनि त्यहाँनिर चाहिँ अनि मैले दाउदको इक्जाम्पल दिने बेला चाहिँ अलिकति मिस्टेक भएको रहेछ होइन। अनि त्यहाँनिर चाहिँ मैले यो भनेको थिएँ कि दाउद परमेश्वरको मर्सी चाहिँ दाउदमा थियो, तर परमेश्वरले चाहिँ त्यो मर्सीको कारणले चाहिँ दाउदको ज्यान चाहिँ उहाँले लिनु भएन, उहाँले चाहिँ त्यो ज्यान चाहिँ उहाँले बक्सिनु भएको कुरा हामीले पाउँदछौँ। जब दाउदले चाहिँ व्यभिचार गर्यो अनि जब ती व्यभिचारको कुराहरूबाट फस्यो, त्यति बेला चाहिँ अनि नाथान अगमवक्ता आएर चाहिँ अनि उसले चाहिँ त्यो कुराहरू भन्दाखेरि चाहिँ दाउदले चाहिँ स्वीकारेको अनि दाउदले चाहिँ क्षमा मागेको कुराहरू हामीहरू पाउँदछौँ। अनि दाउदले अनि नाथान अगमवक्ताले चाहिँ परमेश्वरले चाहिँ तपाईँलाई मार्नुहुन्न भन्ने कुरा चाहिँ हामीले पाउँदछौँ। अनि आज यस्तै गरी हामी तल हामीहरू हेर्नेछौँ है, त्योभन्दा मुनि को कुराहरू हामीहरू हेर्नेछौँ। अनि आज मत्ती 5:8बाट हामीहरू हेर्नेछौँ। यहाँनिर चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। यस्तै गरी इङ्ग्लिसमा चाहिँ blessed are the pure in heart for they shall see God. अनि हामीहरूले चाहिँ यो जति पनि हामीहरूले चाहिँ यो मत्ती 5बाट हामीहरूले चाहिँ डाँडाको उपदेश भनेर जति पनि कुराहरू हामीहरूले हेरेका छौँ, अनि त्यो चाहिँ परमेश्वरले दिनुभएको एउटा सर्मन, एउटा जिजस ख्रिस्टले चाहिँ सिकाउनु भएको चाहिँ एउटा डाँडाको उपदेशको कुराहरूको रूपमा चाहिँ त्यहाँ बाइबलमा चाहिँ हामीहरूले पाउँदछौँ। अनि हामीहरूले हेर्ने हो भने चाहिँ सांसारिक रूपमा चाहिँ हामीहरूले चाहिँ खुसी चाहिँ कसरी पाउँछौँ अथवा सुख चाहिँ कसरी पाउँछौँ भन्दाखेरि चाहिँ पोजिसनको कुराहरूबाट, पावरको कुराहरूबाट अनि विभिन्न अरू कुराहरूबाट चाहिँ पाउँछौँ भन्ने कुराहरू चाहिँ हामीहरूले चाहिँ सांसारिक कुराहरूबाट चाहिँ हामीहरूले पाउँदछौँ भने चाहिँ, तर बाइबलमा चाहिँ ख्रिस्टले चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ साँच्चीकै ट्रु ह्याप्पिनेस चाहिँ हामीले कसरी पाउँछौँ भन्दाखेरि चाहिँ त्यो चाहिँ भित्रबाट हामीले पाउँदछौँ। त्यो चाहिँ त्यसको लागि चाहिँ हामीले चाहिँ केही गर्नुपर्दछ, लाइक इन्फ्लो आउटफ्लो प्रिन्सिपल। अनि त्यहाँनिर जति पनि धन्य शुद्ध हृदय हुनेहरू अनि धन्य कृपा देखाउनेहरू अनि सबै कुराहरूमा चाहिँ त्यहाँनिर चाहिँ कन्डिसन छ। जब हामीहरूले चाहिँ केही गर्छौँ त्यसपछि चाहिँ हामीहरूले चाहिँ त्यसको आउटकममा चाहिँ हामीहरूले केही पाउँछौँ भन्ने कुराहरू चाहिँ छ। अनि आज पनि हामीहरू चाहिँ जुन कुराहरू हेर्नेछौँ यहाँनिर चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ हामीहरू चाहिँ सांसारिक रूपमा चाहिँ हामीहरूले चाहिँ कसरी कुराहरू पाउँछौँ भन्दाखेरि चाहिँ हामीहरूले चाहिँ हाम्रो दैनिक क्रियाकलापहरूबाट, हामीले गरेको दुःखबाट, यताउताबाट, तर परमेश्वर चाहिँ यहाँ केबाट भन्नुभएको छ भन्दाखेरि चाहिँ हाम्रो हृदयबाट चाहिँ हामीहरू चाहिँ को हौँ भन्ने कुराहरूबाट चाहिँ हामीहरूले चाहिँ धन्य अथवा ब्लेस्ड हुन्छौँ भन्ने कुराहरू चाहिँ यहाँनिर भन्नुभएको छ। अनि सुरुमा चाहिँ हामीहरू प्योर हार्टको बारेमा हामीहरू हेर्नेछौँ है त। प्योर हार्ट ग्रिकमा चाहिँ काराओस, जसको मिन चाहिँ क्लिन, क्लियर, अनमिक्स, सिन्सियर, जसमा चाहिँ कुनै पनि दाग लागेको हुँदैन, एउटा चाहिँ फ्ललेस। अनि त्यहाँनिर चाहिँ प्योर हार्टको क्यारेक्टर एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ it's the heart of integrity. अनि इन्टिग्रिटी भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ नट थोरै रूपमा बट पुरा रूपमा, नट अनि निरन्तर रूपमा, पुरा रूपमा अनि निरन्तर रूपमा चाहिँ परमेश्वरको सत्यतामा चाहिँ जब हामी जिउँछौँ नि, त्यो इन्टिग्रिटी भनेको चाहिँ त्यस्तो क्यारेक्टर हो। अनि प्योर हार्ट भनेको चाहिँ हामीहरू चाहिँ पुरा रूपमा, निरन्तर रूपमा चाहिँ परमेश्वरको सत्यतामा चाहिँ हामीहरू चाहिँ दाग नलगाइकन जब हामीहरू चाहिँ जिउँछौँ नि, जब हामीहरू चाहिँ हिँड्न खोज्छौँ नि, त्यो हृदय, त्यस्तो हृदयलाई चाहिँ प्योर हार्ट भनेको चाहिँ हामीहरूले बाइबलमा पाउँछौँ है। अनि बाइबलमा हामीले हेर्ने हो भने चाहिँ भित्री हृदय, it matters more than our outward appearance. सांसारिक रूपमा हामीले हेर्ने हो भने चाहिँ यस वेल्दी छ भने अनि पैसा छ भने यताउता सबै कुराहरू छ भने मानिन्छ आउटवर्ड एपियरेन्स, बट परमेश्वरको नजरमा चाहिँ भित्री हृदय it matters most than the outward appearance है। अनि प्योर हार्ट भनेको चाहिँ के हो भन्दाखेरि it's the heart of integrity. यो चाहिँ एकदमै पुरा रूपमा, निरन्तर रूपमा जब हामी चाहिँ परमेश्वरको सत्यतामा हिँड्ने हृदयलाई चाहिँ हामीहरू चाहिँ शुद्ध हृदय भनेर चाहिँ हामीहरू बोल्न सक्दछौँ, भन्न सक्छौँ है। अब हृदय, बाइबलले चाहिँ हृदयलाई कुन रूपमा भन्छ भन्दाखेरि चाहिँ अब हामीले हृदय चाहिँ एउटा अब कस्तो फिलिङको रूपमा चाहिँ हामीले लिन सक्छौँ। It's the combination of both mind and feeling. जस्तै चाहिँ हामीहरूलाई चाहिँ इमोसनल्ली अनि हामीहरूको चाहिँ हरेक कुराहरूबाट भित्रबाट छुँदछ, जसले चाहिँ हामीहरूलाई चाहिँ एकदमै इनसाइडबाट चाहिँ स्ट्राइक गर्दछ। जस्तै अब हामीहरूलाई मन दुखेको भन्छौँ नि त, त्यो के हो भन्दाखेरि चाहिँ it's the feeling. अनि हृदयले चाहिँ ती कुराहरूमा चाहिँ, ती इमोसन्सका कुराहरूमा अनि ती बुद्धिका कुराहरूमा चाहिँ दुइटैको कम्बिनेसनमा चाहिँ भित्रबाट चाहिँ हामीहरूको जीवनमा चाहिँ कामहरू गर्दछ है। अनि बाइबलमा चाहिँ हृदयको बारेमा चाहिँ के भन्छ भन्दाखेरि सबै कुराभन्दा बढी आफ्नो हृदयलाई चाहिँ सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। It's the center of our thoughts. अनि thoughts is the combination of our mind and our emotions and our feelings and everything. अनि हामीहरूको चाहिँ सोच, हामीहरूको चाहिँ डिजायर, हामीहरूको मोटिभ्स, हामीहरूको उद्देश्य, हामीहरूको चाहिँ इच्छा, हामीहरूको चाहिँ चाहना, यी सबै कुराहरू चाहिँ को मूल चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो हृदय हो। अनि हामीहरूले चाहिँ यसलाई चाहिँ सुरक्षित राख्नलाई चाहिँ एकदमै आवश्यक छ। That's what Bible tells. अनि हामी यस्तै गरी पहिलो सामुएल 16:7-13 हामीले अघि पनि हेरेका थियौँ होइन। मानिसहरूले चाहिँ आउटवर्ड एपियरेन्स हेर्दछ, तर परमेश्वर चाहिँ भित्री हृदय हेर्नुहुन्छ। अनि यो चाहिँ हामीहरूले एकदम राम्रो इक्जाम्पल कहाँ पाउँछौँ भन्दाखेरि चाहिँ जब सामुएल अगमवक्ताले चाहिँ राजा चुन्दाखेरि चाहिँ जब दाउदलाई उसले चिन्यो, त्यति बेला चाहिँ हामीले पाउँदछौँ। अनि म खर यहाँनिर पढेर सुनाउने छु, पहिलो सामुएल 16:7-13। पहिलो सामुएल 16:7-13। जब परमेश्वरले चाहिँ सामुएल अगमवक्तालाई चाहिँ गएर अनि छान भनेर त्यति बेलाको कुरा हो होइन। अनि यहाँनिर चाहिँ ऊ गएको छ। अनि तर परमप्रभुले सामुएललाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। तब यिशैले अबीनादाबलाई बोलाए र सामुएलको सामुन्ने हिँड्न लाए। तर सामुएलले भने, होइन, परमप्रभुले यिनलाई पनि चुन्नुभएको होइन। तब यिशैले शम्मालाई हाजिर गराए। तर सामुएलले भने, परमप्रभुले यिनलाई पनि चुन्नुभएको होइन। यिशैले आफ्ना 7जना छोराहरूलाई सामुएलको अघि हाजिर गराए। तर तिनले भने, परमप्रभुले यिनीहरूमा कसैलाई पनि चुन्नुभएको छैन। तब सामुएलले सोधे, के सबै यति नै हुन्? यिशैले जवाब दिए, अझै कान्छो पनि छ, तर त्यो त भेडा चराउँदैछ। सामुएलले यसैलाई भने, त्यसलाई बोलाऊ, ऊ नआउन्जेल हामी बस्नेछौँ। अनि यसकारण यिशैले तिनलाई ल्याउनलाई मानिस पठाए। तिनी राता राता गाला, चम्किला आँखा भएका सुन्दर युवक थिए र परमप्रभुले भन्नुभयो, उठेर त्यसलाई अभिषेक गर, व्यक्ति यही हो।
त्यति बेलाको हामीले हेर्ने हो भने चाहिँ जब यिशैका ती छोराहरू थिए अनि उनीहरू चाहिँ थुप्रै अब यो छोराहरूमा कोही बलिया थिए, कोही होष्टपुष्ट थिए। उनीहरू चाहिँ उनीहरूको एपियरेन्स चाहिँ एकदमै बलियो किसिमको, एकदमै हेर्दाखेरि चाहिँ साँच्चीकै एकदमै राजै हुने किसिमको, एकदमै लडाकु किसिमको थियो। तर दाउद कस्तो थियो? त्यहाँनिर हामीले दाउदको सानो डिस्क्रिप्सन यहाँनिर हामीले हेर्ने भने के पाउँछौँ भन्दाखेरि चाहिँ चम्किलो गाला, चम्किलो आँखा अनि रातो रातो गाला, कलिलो भन्ने डिस्क्रिप्सन पाउँछौँ। तर परमेश्वरले चाहिँ उसलाई चाहिँ चुन्नुभयो। अनि हामीहरूले परमेश्वरले चाहिँ हामीहरूको हृदय हेर्नुहुन्छ, उहाँले चाहिँ आउटवर्ड एपियरेन्स चाहिँ हेर्नुहुन्न। अनि शुद्ध हृदय हुनु भनेको चाहिँ के हो त? हामी अलिकति यसको बारेमा हेर्नेछौँ। सुरुमा चाहिँ शुद्ध हृदय भनेको चाहिँ a heart cleansed by God. हामीहरू सबैलाई थाहा छ, हामीहरू आफैले चाहिँ जति पनि प्रयास गर्छौँ हामीहरू चाहिँ सक्षम हुँदैनौँ, because हामीहरूमा कि पापको दलदलमा अनि यी हरेक कुराहरूमा चाहिँ हामीहरू चाहिँ फसिसकेका छौँ। हामीहरूलाई हाम्रो हृदय शुद्ध गर्नलाई चाहिँ हाम्रो एफोर्टले चाहिँ it's not enough, we need the effort from the God. भजन सङ्ग्रह 91:10 के भन्छ भन्दाखेरि, हे परमेश्वर ममा शुद्ध हृदय सृजनुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। Purity, it starts with God. गडले चाहिँ हामीहरूलाई क्लिन्ज गर्नुहुन्छ, not our self effort. तर त्यसको लागि फेरि हामीहरूले पनि आफ्नो एफोर्ट चाहिँ देखाउनलाई आवश्यक छ। It's not just God will do, it's like we are willing to do and God will help us. अनि यस्तै गरी हामीहरूले बाइबलमा जब हामीहरू नयाँ करारको कुराहरू हेर्छौँ भने यहाँनिर हामीले चाहिँ के पाउँछौँ भन्दाखेरि चाहिँ हामीहरू चाहिँ ख्रिस्टको निष्कोट र निष्कलङ्क रगतले चाहिँ हामीहरू चाहिँ पखालिएका छौँ, धोएका छौँ, हामीहरूको शुद्धिकरण चाहिँ भएको छ भन्ने कुरा हामीहरू पाउँदछौँ। पहिलो यूहन्ना 1:7 हामीहरूले हेर्ने भने, तर उहाँ ज्योतिमा हिँड्नु भए चाहिँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। The day जब हामीहरूले चाहिँ the day as a believer हामीहरूले चाहिँ जब ख्रिस्ट चाहिँ मेरो मुक्तिदाता हो भनेर हामीहरूले विश्वास गर्छौँ, जब हामीले चाहिँ ती बप्तिस्मा लिन्छौँ अनि ग्रहण गर्ने यी सबै कुराहरू जब हामीहरू गर्छौँ नि, त्यो दिनदेखि नै हामीहरू चाहिँ क्लिन्स्ड भइसकेका हुन्छौँ। हामीहरूको शुद्धिकरण चाहिँ त्यो दिनदेखि नै भइसकेको हुन्छ। तर हाम्रो हिँडाइ and all those matters again, हामीहरू चाहिँ कुन रूपमा हिँड्छौँ, कस्तो रूपमा हिँड्छौँ, it matters. अनि जब हामीले चाहिँ ख्रिस्टलाई मेरो मुक्तिदाता हो अनि परमेश्वरलाई बप्तिस्मा लिने यी सबै कुराहरू गर्छौँ नि, हामीहरूको निम्ति चाहिँ त्यो शुद्ध हुने, त्यो प्युरिफाई हुने ढोका चाहिँ खुल्छ। त्यो डोरहरू चाहिँ हाम्रो लाइफमा चाहिँ ओपन हुँदछ। अनि हामीहरू चाहिँ त्यो ढोकाभित्र कसरी पस्ने हो हामी आफैमा म्याटर गर्दछ। अनि यस्तै गरी हामी कसरी शुद्ध हृदय हुनु भनेको चाहिँ के हो भन्ने कुरामा हामी हेर्दैछौँ। अनि सुरुमा चाहिँ हामीहरूले के हेऱ्यौँ भन्दाखेरि a heart cleansed by God. अब यस्तै गरी हामी दोस्रो कुरा हेर्नेछौँ, a heart of loyalty, purity, undivided, not double minded है। यो चाहिँ अब सबै मैले यहाँनिर राखेको छु। अनि यहाँनिर चाहिँ हामीहरूले हेर्ने हो भने चाहिँ याकुब 4:8 र 10 चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। पापी हो तिमीहरूका हात चोखा पार, दोमनका मानिस हो तिमीहरूका हृदय शुद्ध पार, दुखी हो शोक गर र रो, तिमीहरूको हाँसो शोकमा र तिमीहरूको आनन्द खिन्नतामा परिणत होस्। प्रभुको सामने आफूलाई विनम्र तुल्याओ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ।
जब हामीहरूको हृदय चाहिँ एउटा लोयल हुँदछ, जब हामीहरूको हृदय चाहिँ शुद्ध हुँदछ, जब हामीहरूको हृदयमा चाहिँ दोमनको कुराहरूमा चाहिँ हामीहरू अल्झिँदैनौँ, अनि जब यी सब कुराहरू हुँदाखेरि, जब यी सब कुराहरू हुन्छ नि, हाम्रो हृदय चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अझ शुद्ध हुँदछ। म तपाईँहरूको माझमा एउटा एक्जाम्पल दिन चाहन्छु है। Black and white, black and white color mix गऱ्यो भने के हुन्छ? ग्रे हुन्छ नि त, होइन? तर तपाईँलाई थाहा छ, गडको लागि चाहिँ it's either black or it's white, it's either correct or either incorrect, there is no in between. म चाहिँ करेक्ट अलिकति 50% जोडेर अनि यो चाहिँ 50% जोडेर म यस्तो हुन्छु भनेर हुँदैन। परमेश्वरको नजरमा चाहिँ तपाईँहरूको सोच either it's correct or it's incorrect. परमेश्वरको नजरमा चाहिँ तपाईँहरूको पाप आइदर it's पाप or it's not at all पाप। अनि आज चाहिँ परमेश्वरको लागि चाहिँ जब हाम्रो हृदय शुद्ध हुन्छ नि, त्यति बेला आइदर it's शुद्ध अर आइदर it अशुद्ध, it's not mixed, it's not like in between. अनि यहाँनिर माथि वचनमा हेर्ने हो भने चाहिँ अर्को बिचमा के लेखेको छ भन्दाखेरि, तिमीहरूको हृदय शुद्ध पार, दुखी हो, शोक गर र रो, तिमीहरूको हाँसो शोकमा र तिमीहरूको आनन्द खिन्नतामा परिणत होस्। प्रभुको सामने आफूलाई विनम्र तुल्याऊ। म तपाईँहरूलाई my personal experience होइन, जब जब तपाईँहरूको लाइफमा चाहिँ सिचुएसन आउँछ, यस्तो सिचुएसन आउँछ जुन सिचुएसनमा चाहिँ you don't see anything, तपाईँ यो गर्न ट्राई गर्नुहुन्छ, तपाईँ त्यो गर्न ट्राई गर्नुहुन्छ, तपाईँ यो गर्न ट्राई गर्नुहुन्छ, तर it never works, it always fails, it always fails. त्यति बेला जब तपाईँले चाहिँ परमेश्वरको सामने चाहिँ आफूलाई विनम्र तुल्याएर सरेन्डर गर्नुहुन्छ नि, तपाईँको लाइफमा चाहिँ अटोमेटिक नयाँ ढोकाहरू खुल्दछ। My personal experience, अब हाम्रो पर्सनल एक्जाम्पलमा चाहिँ जब हामीहरूको भिसाहरू मिस भयो, त्यति बेलाको अवस्थामा चाहिँ जब हामीहरूको गाह्रो गाह्रो थियो, त्यति बेला अब होम्स भनेको चाहिँ अब टर्सियरी कलेज, टर्सियरी कलेजमा चाहिँ जब हामीहरू इन्ट्री गर्दाखेरि अब इमिग्रेसनको रुल अनुसार चाहिँ फेरि फाइनेन्सियल देखाउनु पर्ने, एक्स्ट्रा फाइनेन्सियल सबै देखाउनु पर्ने हो, यस्तो यस्तो कुराहरू सबै हुँदाखेरि we try like हामीले पैसा जुटाउँदा यताबाट उताबाट उताबाट कता कताबाट ट्राई गऱ्यौँ, तर एक्कासी पैसा जुटाउँदा कहीँबाट पनि सम्भव थिएन। And that day I still remember है, अनि कान्छु सुमाले चाहिँ अनि "Okay God, if you don't want me to live here, I'll go back to Nepal." जब उसले त्यो शब्द बोल्यो नि, 2 दिनपछि कलेज फेरि सेकेन्डरी कलेज भयो, अनि फाइनेन्सियल पनि देखाउनु नपर्ने भयो, अनि सबै कुराहरू मिल्दै आयो। अनि ऊ ठ्याक्क त्यो रुमहरू छोड्नुपर्ने बेला बोन्ड पनि फुल फेरि रिटर्न आएको थियो, अनि खासै त्यति लसहरू केही पनि भएको थिएन। ऊ आफ्नो क्यारियरको निम्ति ऊ उता जानु लागेको थियो भने म चाहिँ यता फिजियो काम गर्नलाई फेरि ज्ञानदातिर गएको थिएँ। यस, समटाइम्स जब हामीहरूले चाहिँ परमेश्वरको सामने चाहिँ आफूलाई विनम्र तुल्याउँछौँ नि, हामीहरूको चाहिँ सबै कुराहरूको मार्ग चाहिँ खुल्दछ। अनि प्युरिटी, शुद्धिकरण भनेको चाहिँ इज हाम्रो चाहिँ परमेश्वरप्रतिको प्रेम, जुन चाहिँ वर्ल्डली कम्प्रोमाइजमा चाहिँ चल्दैन। अनि जब हामीहरूले चाहिँ अ प्योर हार्टले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ, "God, you are my only one desire." यसले चाहिँ "Whatever you say, I'll follow you" भन्दछ। यसले चाहिँ म यसको कुरा सुन्छु, उसको कुरा सुन्छु भन्ने कुराहरू चाहिँ गर्दैन। अनि यस्तै गरी हामी तेस्रो, कसरी प्योर हार्ट, प्योर हार्टको मिनिङ चाहिँ के हो भने a heart transparent before God and man, जुन चाहिँ एकदमै ट्रान्सप्यारेन्ट छ, जसमा चाहिँ कुनै पनि कुराहरू चाहिँ लुकेको हुँदैन। भजन सङ्ग्रह 24को 3 र 4ले हामीहरूलाई के भन्छ भन्दाखेरि चाहिँ, परमेश्वरको डाँडामा को उक्लन सक्ला र उहाँको पवित्र स्थानमा को खडा हुन सक्छ? त्यही नै जसको हात निर्दोष छ र जसको हृदय निर्मल छ, जसले आफ्नो मनलाई मूर्तितिर लगाएको छैन र जसले झुटो कुरामाथि शपथ खाँदैन। हामी ट्रान्सपेरेन्ट कुरामा आउँदैछौँ है। हामीहरूसँग एड्रिन देवानको गीत छ नि, हृदयका मूर्तिहरू, मेरो हृदयको मूर्तिहरू भत्काउनुहोस्। अनि आज ती हृदयका मूर्तिहरू, ती हरेक मनका मूर्तिहरू चाहिँ के भन्दा it's a worldly thing, यो चाहिँ सांसारिक कुराहरू हो। अनि त्यो सांसारिक कुराहरूले चाहिँ के गर्दछ भन्दाखेरि चाहिँ हाम्रो निर्मल हृदयलाई चाहिँ हाम्रो निर्मल हृदयलाई चाहिँ निर्दोष राख्न दिँदैन। ती सांसारिक कुराहरूले चाहिँ हाम्रो निर्मल हृदयलाई चाहिँ सांसारिक कुराहरूमा तान्दछ, जसले चाहिँ हामीलाई चाहिँ निर्दोष हुन दिँदैन, जसले चाहिँ हामीहरूलाई चाहिँ हाम्रो हृदय निर्मल हुन दिँदैन, जसले गर्दाखेरि हाम्रो लाइफमा चाहिँ ती झुटोको कुराहरूदेखि लिएर हरेक कुराहरू चाहिँ आउँदछ। अनि शुद्ध हृदयको निम्ति चाहिँ वर्ल्डली थिङ्सले चाहिँ हामीहरूलाई चाहिँ सेपरेट गराउँदछ। पर केबाट भन्दाखेरि चाहिँ यो झुटको कुराहरूबाट अनि हामीहरू निर्दोष हुने कुराहरूबाट चाहिँ हामीहरूलाई चाहिँ सेपरेट गराउँदछ। अनि माथि ती वर्ल्डली थिङ्सहरूले चाहिँ हामीहरूलाई चाहिँ परमेश्वरको नजरमा चाहिँ जब हामीहरूको यो झुटो बोल्ने कुराहरू अनि यी सबै कुराहरू हुन्छ नि, ती हृदयहरूले चाहिँ हामीलाई चाहिँ परमेश्वरको नजरमा चाहिँ ट्रान्सप्यारेन्ट हुन कहिले पनि दिँदैन। त्यसले चाहिँ हामीहरूलाई चाहिँ जहिले पनि हामीहरूलाई चाहिँ एउटा कुराबाट लुकाइरहेको हुन्छ। हामीहरूको झुटो बोल्नुको रिजन भनेकै so that we can hide something, it's not that like we want transparent thing. अनि यस्तै गरी हिब्रू 4:13 चाहिँ हामीलाई के भन्छ भन्दाखेरि चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ सृष्टिको कुनै पनि कुराहरू लुकेको हुँदैन, उहाँका नजरको सामुन्ने चाहिँ सबै कुरा स्पष्ट र खुला छन्, उहाँलाई नै हामीले लेखा दिनुपर्छ। We think that yeah, hiding things, we are doing good things, yeah, it will work for now, but in the eyes of God, everything is transparent. He knows if we are hiding, He knows if we are lying, He knows if we are not transparent on all those things, है। अनि आज परमेश्वरले चाहिँ सबै कुराहरू देख्नुहुन्छ, अनि त्यही भएर हामीहरूले चाहिँ आफूले आफूलाई चाहिँ प्रिटेन्ड गर्नुहुन्न। जब हामीहरू चाहिँ छुट्टै लुकेर छुट्टै ती पापका कुराहरू गरिरहेका छौँ भने हामी चाहिँ ल राम्रै गरिरहेछौँ भनेर प्रिटेन्ड गर्नलाई केही पनि आवश्यक छैन, किनभने गड सिज एभ्रिथिङ। अनि यसै गरी पापको कुराहरूमा पनि म अलिकति हामी हेर्नेछौँ है। पहिलो यूहन्ना 1:5-7 यहाँनिर के छ भन्दाखेरि, जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौँ त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। यदि उहाँसँग हामी सङ्गति छ भनी हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुट बोल्छौँ र सत्यमा चल्दैनौँ। तर उहाँ ज्योतिमा हुनुभए चाहिँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्नुहुन्छ। One of the reason म तपाईँलाई दिन्छु why you need to come and fellowship, get together and fellowship. किन चाहिँ हामीहरू चाहिँ भेला हुन्छौँ अनि फेलोसिप गर्छौँ? किनभने यहाँनिर चाहिँ 7 पदमा यही लेखेको छ, तर उहाँ ज्योतिमा हुनुभए चाहिँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ। बिलिभर्स बिलिभर्स हामीहरूको चाहिँ एउटा सङ्गति हुन्छ र उहाँको पुत्र येशूको रगतले चाहिँ हामीलाई सबै पापबाट चाहिँ शुद्ध पार्छ। सो जब जब when we get together, when we gather together, we praise God, अनि हामीहरू चाहिँ परमेश्वरको सङ्गति गर्दछौँ, उहाँको वचनले चाहिँ हामीहरू भरिदछौँ, हामीहरूको चाहिँ हृदयहरू चाहिँ पापबाट शुद्ध हुँदै गर्छ। अनि आज चाहिँ हामीहरू चाहिँ ज्योति भइकन जिउन र हिँड्नलाई चाहिँ आवश्यक छ। हामीहरू चाहिँ अँध्यारो भएर होइन, तर ज्योति भएर हिँड्नलाई आवश्यक छ। किनभने त्यहाँनिर हामीहरूले अघि स्पष्टसँग हेऱ्यौँ, यदि हामी चाहिँ ज्योति भएर हिँडेनौँ अनि हामीहरू चाहिँ अँध्यारो छौँ र उहाँसँग हाम्रो सङ्गति छ भने हामी अन्धकारमै हिँड्छौँ। अनि त्यो चाहिँ हाम्रो लागि झुट हो अनि त्यो चाहिँ हामी सत्यतामा चल्न सक्दैनौँ भनेर। त्यही भएर आज चाहिँ हामीहरू चाहिँ ज्योति भएर जिउन र हिँड्नलाई आवश्यक छ र त्यसको निम्ति चाहिँ हामीहरूको हृदय चाहिँ शुद्ध हुनलाई एकदमै आवश्यक छ। If our heart is not pure, यी कुराहरू चाहिँ सम्भव छैन। यो चाहिँ हामीहरूले छोटो प्योर हार्टको बारेमा, what does it mean to be pure heart भन्ने कुराहरूको बारेमा हेऱ्यौँ है। अब हामी यस्तै गरी तल हामीहरू चाहिँ हेर्नेछौँ, जुन हामीहरूले वचनमा हेरेका छौँ त्यहाँनिर चाहिँ शुद्ध हृदय हुनेहरूको चाहिँ धन्य हुन्, किनभने उनीहरूले परमेश्वरलाई देख्नेछन् भन्ने कुरा लेखिएको छ होइन। अनि यस्तै गरी हामीहरू चाहिँ ब्लेसिङ्सको कुराहरू पनि हेर्नेछौँ, प्योर हार्टको ब्लेसिङ्सको कुराहरू है। एउटा चाहिँ प्रेजेन्ट रियालिटीको ब्लेसिङ्स अनि अर्को चाहिँ हामीहरूको चाहिँ फ्युचर रिवार्ड्स, दुईवटा छ है। अनि प्रेजेन्ट रियालिटीमा चाहिँ हामीहरू चाहिँ पर्सनल सेक्युरिटी, ढुक्क भएर हिँड्ने सिम्पल टर्ममा है। हितोपदेश 10:9 हामीलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ इमान्दार मानिस निर्धक्क हिँड्छ तर टेढो चाल चल्ने पक्राउ पर्छ। आज चाहिँ परमेश्वरको वचनले हामीलाई भन्दछ नि त, परमेश्वरमा सधैँ आनन्द गर। आनन्द भनेको चाहिँ के भन्दाखेरि चाहिँ जोय। अनि हामीहरूको लाइफमा चाहिँ यदि हामीहरूलाई चाहिँ जोय हामीहरूलाई चाहिँ चाहिन्छ भने चाहिँ हामीहरूले चाहिँ ढुक्क हुनलाई सिक्नुपर्छ। If we don't know ढुक्क हुनलाई चाहिँ हामी सक्दैनौँ भने चाहिँ आनन्द हामीमा चाहिँ अटोमेटिकली हुँदैन। It's like हामी ढुक्क छौँ, हामीमा आनन्द छ, हामी ढुक्क छैनौँ, हामीमा आनन्द छैन। अनि ढुक्क भनेको चाहिँ जस्तोसुकै अवस्थामा पनि, it's not like okay मसँग यो छ म ढुक्क छु, होइन, मसँग यो छैन त्यही पनि म ढुक्क छु, मसँग पैसा होस् नहोस् ढुक्क हुनु, अनि हरेक कुराहरूमा ढुक्क हुनु। अनि जब हामीहरू ढुक्क साथ हिँड्छौँ नि, हामीहरू चाहिँ यत्तिकै परमेश्वरको सेक्युरिटी चाहिँ हामीहरूको निम्ति चाहिँ हुँदछ यहाँनिर। किनभने हितोपदेश 11:3 लेखेको छ, इमान्दारी नै सोझाहरूको पथ प्रदर्शक हो, तर बिना विश्वासघातीहरू आफ्नै कपटले नष्ट हुन्छन्। हामी जब ढुक्क भएर हिँड्छौँ अनि परमेश्वरको शुद्ध हृदयमा हामीहरू हिँड्छौँ, अनेस्ट भएर हिँड्छौँ, हामीहरूलाई चाहिँ परमेश्वरले जहिले पनि हामीलाई उहाँकै ट्र्याकमा राख्नुहुन्छ। हामीलाई त्यो ट्र्याकबाट कहिले पनि हामीहरूलाई चाहिँ दायाँ बायाँ जान दिनुहुन्न। तर यदि हामीहरू ढुक्क भएर हिँड्न सक्दैनौँ, हामीहरूमा चाहिँ ती हरेक हाम्रो चालहरू चाहिँ छुट्टै किसिमको छ, अनि हामीहरूको चाहिँ आउट अफ ट्र्याक जान्छौँ। अनि यस्तै गरी त्यो चाहिँ हाम्रो प्रेजेन्ट रिवार्ड है। शुद्ध हृदयले चाहिँ हामीहरूलाई चाहिँ ढुक्क भएर हिँड्नलाई सहायता गर्छ, अनि जसद्वारा चाहिँ हामीहरू चाहिँ परमेश्वरको ट्र्याकमा चाहिँ हामीहरू चाहिँ चल्दछौँ। अनि यस्तै गरी दोस्रो, we see God through spiritual eyes. Hebrew 12:14 के भन्छ भने, सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र आत्मामा हुने पवित्र हुने प्रयत्न गर, पवित्रता बिना कुनै मानिसले परमेश्वरलाई देख्न सक्दैन। यसले चाहिँ हामीहरूलाई वार्निङ गर्छ। जब हामीहरू चाहिँ पवित्र कुराहरू पवित्रमा या शुद्ध भएर हामीहरू बस्न सक्दैनौँ, कुनै पनि मानिसले चाहिँ परमेश्वरलाई देख्न सक्दैन भन्ने कुरा गर्छ। अनि तपाईँहरूलाई थाहा छ, जब हामीहरूमा शुद्ध हृदय छ नि, हामीहरूको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ दो we live naturally, अहिले हामी नेचुरली बाँचिरहेका छौँ, we will be connected supernaturally. परमेश्वरसँग चाहिँ हामीहरूको कनेक्सन हुँदछ। अनि उहाँले चाहिँ हामीहरूसँग चाहिँ ती हरेक ती वरदानहरूका कुराहरू छ नि त, उहाँले वरदानहरू बोलेर अगमबाणीहरू यी कसरी आउँछ भन्दाखेरि चाहिँ यी सबै सुपर नेचुरल कनेक्सनबाट चाहिँ आउँछ। अनि यदि हामीहरूसँग शुद्ध हृदय छैन भने चाहिँ त्यो कनेक्सन चाहिँ हामीहरूको निम्ति चाहिँ त्यो टुटेको हुन्छ, it's blocked. अनि जसले गर्दाखेरि चाहिँ हाम्रो ती वरदानहरूमा चाहिँ हामीले युटिलाइज गरेर जुन परमेश्वरले बोल्न चाहनुहुन्छ, जुन परमेश्वरले देखाउन चाहनुहुन्छ, यी सबै कुराहरू चाहिँ हामीहरू देख्न सक्दैनौँ, सुन्न सक्दैनौँ। अनि हामीहरूको चाहिँ चल्न त चल्छ, नचल्ने होइन, तर हाम्रो लाइफ चल्न चाहिँ चल्छ, but it won't be in the track of God how he wants us, it won't be in the will of God.
परमेश्वरको इच्छा बमोजिम होइन, तर हाम्रै आफ्नै इच्छा बमोजिम, अनि परमेश्वरको ट्र्याक अनुसार होइन, हाम्रो आफ्नै ट्र्याक अनुसार। अनि हामीहरूले चाहिँ जब हामीहरू चाहिँ सुपरनेचरली परमेश्वरसँग चाहिँ कनेक्ट हुन्छौँ, त्यति बेला चाहिँ हामीहरूले चाहिँ उहाँको परमेश्वरको ब्लेसिङ्सहरू चाहिँ हाम्रो दैनिक जीवनमा हामीहरूले चाहिँ महसुसहरू गर्न थाल्छौँ, देख्न थाल्छौँ। उहाँको हरेक ती उहाँले सृष्टि गर्नुभएको कुराहरूको सुन्दरताहरू चाहिँ हामीहरूले चाहिँ महसुस गर्छौँ। अनि परमेश्वरको गाइडेन्स हाम्रो लाइफमा चाहिँ हामीहरूले चाहिँ महसुस गर्छौँ, परमेश्वरको वचन अनुसारको गाइडेन्स। अनि हाम्रो फ्युचर प्रमिसेस चाहिँ के छ भन्दाखेरि चाहिँ जब ब्लेसिङ्स चाहिँ जब हामीहरू शुद्ध हृदय हुन्छौँ, हाम्रो ब्लेसिङ्समा चाहिँ फ्युचर प्रमिसेस के छ भन्दाखेरि चाहिँ हामीहरूले चाहिँ परमेश्वरलाई देख्नेछौँ। प्रकाश 22:4 के भन्छ भने तिनीहरूले उहाँको मुहार देख्नेछन् र उहाँको नाउँ तिनीहरूका निधारमा हुनेछ। अनि हामीहरू चाहिँ अहिले जति पनि मैले धेरै अगाडि पनि भनेको थिएँ, हामी यहाँनिर चाहिँ कति लिमिटेड टाइमको निम्ति छौँ। हामीहरू चाहिँ यहाँनिर चाहिँ हाम्रो प्रेप, हाम्रो स्कुलको प्रेप भन्छ नि, हो त्यस्तै हाम्रो किन्डर गार्डन। हामीहरू चाहिँ यहाँनिर चाहिँ जब त्यो किन्डर गार्डनमा चाहिँ हामीहरू चाहिँ तयारी अवस्थामा छौँ, ताकि उहाँको राज्यमा चाहिँ हामीहरू चाहिँ योग्यको हुन सकौँ, उहाँको राज्यमा चाहिँ हामीहरू चाहिँ अनन्तका निम्ति चाहिँ बाँच्न सकौँ। अनि the ultimate reward चाहिँ के भन्दाखेरि चाहिँ हामीहरू चाहिँ परमेश्वरलाई चाहिँ आम्ने सामने हामीहरू देख्नेछौँ, परमेश्वरसँगै हामीहरूले चाहिँ उहाँको महिमा र उहाँको प्रशंसाहरू चाहिँ हामीहरू चाहिँ गर्नेछौँ। अनि यस्तै गरी हामी अलिकति हेर्नेछौँ प्योर हार्ट चाहिँ हामीहरूले चाहिँ कसरी चाहिँ शुद्ध हृदय चाहिँ हामीहरूले चाहिँ कसरी चाहिँ बनाउने। थुप्रै कुराहरू छ होइन, तर मैले सबै कुराहरू ल्याएको छुइनँ, मैले थोरै मात्र ल्याएको छु। हामीहरूले चाहिँ हाम्रो पापहरू चाहिँ स्वीकार गर्ने, कन्फेस our scene quickly. यदि हामीले यो पहिलो यूहन्ना 1:9 लेखेको छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गऱ्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। जब हामीले चाहिँ we confess our sin, अनि उहाँले चाहिँ हामीहरूलाई चाहिँ क्षमा गर्नुहुन्छ अनि हाम्रो हृदयहरू चाहिँ शुद्ध पार्नुहुन्छ। अनि यसै गरी हामी तल हेर्नेछौँ हितोपदेश 12:22। यहाँनिर चाहिँ जब हामीहरू चाहिँ ट्रुथफुल हुन्छौँ, परमप्रभु झुटा ओठलाई घिनाउनुहुन्छ, तर उहाँ सत्यवादी मानिससँग प्रसन्न हुनुहुन्छ। जब हामीहरूमा चाहिँ शुद्ध हृदय हुन्छ अनि उहाँ परमेश्वरले चाहिँ ती झुटहरू चाहिँ घिनाउनुहुन्छ अनि ती सत्य कुराहरूमा चाहिँ उहाँले चाहिँ ती शुद्ध हृदयहरू चाहिँ पाउनुहुन्छ। अनि यस्तै गरी हामीहरू जब हामीहरूले चाहिँ हाम्रो दिमाग, हाम्रो मस्तिष्कलाई चाहिँ परमेश्वरको वचनले भर्दछौँ अनि परमेश्वरको वचनअनुसारै हामीहरू चाहिँ जिउने प्रयत्न गर्दछौँ। भजन सङ्ग्रह 119:9 हामीले के भन्दाखेरि, जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईँका वचन अनुसारको जीवन बिताएर नै हो। जब हामीहरूले चाहिँ परमेश्वरको वचनको किसिमको जीवन हामीहरूले चाहिँ बिताउँछौँ, त्यति बेला चाहिँ हाम्रो चालचलनहरू चाहिँ ठिक हुन्छ, हाम्रो शुद्ध हिँडाइहरू चाहिँ शुद्ध हुँदछ। अनि यस्तै गरी अनि अर्को हामीहरू चाहिँ कसरी शुद्ध हृदय बनाउने भन्दाखेरि चाहिँ हामीहरू चाहिँ हाम्रो हृदयलाई चाहिँ अलग राख्ने पापका कुराहरूबाट अनि परमेश्वरको पवित्र आत्माको फलहरूबाट चाहिँ हामीहरू चाहिँ भरिने, जुन कुराहरू चाहिँ हामीहरूले हितोपदेश 4:23 र 27 पाउँदछौँ। म एकचोटि पढेर सुन्नु। त्यहाँनिर चाहिँ हामीले चाहिँ गार्ड our heart भन्ने कुरा पाउँदछौँ है। 4को हुन्छ, यहाँनिर यसरी लेखेको छ, 23देखि 27 हामीले पढ्यौँ। सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। कुवाक्य तेरो मुखबाट परै रहोस्, भ्रष्ट कुराकानी तेरो ओठदेखि टाढै रहोस्। तेरो आँखाले तेरो अघि सिधा हेरोस्, तेरो अघिल्तिर सोझै एक टक लिएर हेरोस्।
तैँले पाइला चाल्नलाई नैतिकताको मार्ग तयार गर र ती मार्गहरू मात्रै रोज जुन निश्चित छन्। दाहिने देब्रे नलाग, सबै दुष्ट कुराबाट आफ्ना खुट्टा अलग राख। अनि यस्तै गरी दुष्ट कुराहरू, पापका कुराहरू चाहिँ हामीहरूले गलाती 5:19 देखि 21मा हामीले पाउँदछौँ। म पढेर सुनाइदिनेछु। यहाँनिर चाहिँ यसो लेखेको छ, पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटता, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्धन, डाहा, पियक्कडपन, अश्लील मोज मज्जा र यस्ता अरू, जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जस जसले यस्ता कामहरू गर्छन् परमेश्वरका राज्यका हकदार बन्ने छैनन्। अनि यस्तै गरी हामीले पवित्र आत्माको फल पनि हामीले तल पाउँदछौँ 22 र 23। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता, संयम हुन्। यस्ता कुराको विरुद्ध कुनै व्यवस्था छैन। जब हामीहरू चाहिँ पापमय स्वभावबाट चाहिँ अलग्ग बस्दछौँ, हाम्रो हृदयलाई चाहिँ सुरक्षित राख्दछौँ, हाम्रो हृदयलाई चाहिँ हामीहरूले चाहिँ ती शुद्ध कुराहरूले मात्र भर्दछौँ, तर अशुद्ध कुराहरूबाट चाहिँ हामीहरू अलग्ग बस्दछौँ अनि पापमय स्वभावबाट हामीहरू टाढा बस्दछौँ। अनि पवित्र आत्माको फलहरू चाहिँ जब हामीहरू भरिदछौँ अनि परमेश्वर त्यो हाम्रो हृदयहरू चाहिँ अटोमेटिकली शुद्ध हुँदै जाँदछ। अनि यी कुराहरूको निम्ति चाहिँ परमेश्वरले पनि हामीहरूलाई चाहिँ सहायता गर्नुहुँदछ। अनि यस्तै गरी अनि हामीले चाहिँ यस्तै गरी परमेश्वरलाई चाहिँ कसरी हामी शुद्ध हुने भन्दाखेरि चाहिँ हामीले जहिले पनि we need to look after God than everything else. Matthew 6:23-33 हामीलाई भन्छ कि तर पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। जब जब हामीहरू चाहिँ परमेश्वरको हरेक खोजी गर्न थाल्छौँ नि, when we make God our center of everything, अरू सबै कुराहरू चाहिँ आफै हाम्रो निम्ति चाहिँ आउँदछ। अनि अन्तिममा हामीहरू कन्क्लुजन गर्नेछौँ। अनि आज चाहिँ शुद्ध हृदयले चाहिँ हामीहरूलाई चाहिँ सेक्युरिटी, लेगेसी अनि अनन्तता, यी हरेक कुराहरूको रिवार्ड चाहिँ दिँदछ। अनि आज चाहिँ हामीहरू चाहिँ शुद्ध हृदय चाहिँ जिउनलाई आवश्यक छ परमेश्वरको निम्ति। अनि हामीहरूले चाहिँ परमेश्वर खोजी गर्नलाई आवश्यक छ एबभ अल थिङ एल्स। अनि pure heart is the only way to see God. शुद्ध हृदयले मात्र परमेश्वरलाई चाहिँ देख्नेछ। अनि इट्स दाग नलागेको हृदय। अनि परमेश्वर, हाम्रो परमेश्वर चाहिँ यत्तिकैको परमेश्वर हुनुहुन्न। उहाँले जति पनि कुराहरू भन्नुभएको छ, जति पनि कुराहरू प्रमिस गर्नुभएको छ, ती कुराहरू चाहिँ उहाँले पुरा गर्नुभएको छ। उहाँले इजरायललाई डोराउँछु भन्नुभयो, उहाँले डोराउनु भयो ती दुध र मह बग्ने देशमा। उहाँले इजरायलहरूलाई दासत्वबाट निकाल्छु भन्नुभएको थियो, दासत्वमा जान्छन् अनि दासत्वबाट चाहिँ निकाल्छु भन्नुभएको थियो। यस, उनीहरू दासत्वमा गए पनि अनि दासत्वबाट निकाल्नु पनि भयो। अनि आज उहाँ चाहिँ हरेक प्रमिसहरू चाहिँ पुरा गर्ने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ it's a God of outcome. अनि उहाँले हामीहरूलाई चाहिँ यो जति पनि blessed are the pure heart for they shall see God, यो पनि उहाँले अवश्य पुरा गर्नुहुन्छ यी प्रमिसेसहरू। अनि हामीहरूले चाहिँ परमेश्वरलाई चाहिँ हामीहरूको हृदयलाई चाहिँ धोई पखाली नयाँ गर्नलाई अनि उहाँमा मात्र चाहिँ फोकस गर्नलाई चाहिँ सहायता गर्न आवश्यक छ। परमेश्वरले चाहिँ ती कुराहरू चाहिँ पवित्र आत्माद्वारा अनि उहाँले चाहिँ हामीहरूलाई चाहिँ सहायता गर्नुहुन्छ। हुन्छ, यति नै भनेर यो वचन मै राख्नेछु। आउनुहोस्, हामीहरू एउटा छोटो प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, यस घडी यस समय हामी तपाईँको चरणमा आउँदछौँ। अनि आज साँच्चीकै हाम्रो हृदय, जसरी तपाईँको भजनले भन्दछ, मन शुद्ध पार्नलाई येशू कहाँ गयो के, आज साँच्चीकै हाम्रो हृदयलाई चाहिँ शुद्ध पार्नलाई हामी तपाईँ कहाँ आउँदछौँ। परमेश्वर पिता, हाम्रो हृदयहरूलाई चाहिँ तपाईँले शुद्ध पार्नुहोस्।
अनि त्यहाँनिर हरेक ती दागका कुराहरू तपाईँले हटाउनुहोस् अनि हाम्रो हिँडाइहरूलाई चाहिँ सोझा तुल्याउनुहोस्। अनि आज हामीहरूको मार्गहरू चाहिँ तपाईँले हरेक अवस्थामा हामीहरूलाई चाहिँ तपाईँको मार्गमा डोराउनुहोस् भन्छु पिता। यही बिन्ती प्रार्थना गर्दै माग्छु जीवित प्रभु ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन।